पहिला हेरी विकास छ भनौँ न, अझै राम्रो गर्दै अझै खुसी। कृषकहरूलाई त खासै त्यति होइन, तटबन्दी गर्दै अझै राम्रो हुन्थ्यो भन्ने छ।
हामीले अहिलेसम्म चेक गर्दाखेरि किनभने यो लागु औषध यस्तो अनिश्चित चिजहरू भनेको प्रायः जस्तो तराईबाट आउने हो। अब यो चाहिँ चेकिङको क्रममा यहाँ आउँदाखेरि लगभग यहाँ आइपुग्दा 6-7वटा चेक पोइन्ट पर्छ। 6-7वटा चेक पोइन्टमा प्लस त्यसपछि फेरि हाम्रो मोबाइल टोली गस्ती चेकिङ निक्लिँदाखेरिमा धेरै हुनाले यहाँ चाहिँ लास्टो चेकिङ पर्छ, अन्तिममा पर्छ सर।
अन्तिम अन्तिम भनौँ।
अन्तिम चेकिङमा पर्दाखेरि त्यति हामीले चाहिँ भेटेको छैन। अब यति भेटिहाल्यौँ भने मान्छे सायद नियन्त्रणमा लिएर
त्यसलाई चाहिँ तपाईँले कारवाही गर्नुहुन्छ।
त्यसलाई कारबाहीको लागि हामी माथि जाहेर गर्छौँ सर।
तपाईँ उहाँले
अब यही त हो नि, पानी हो, अब चाहिँ तटबन्धन भयो, यस्तै त बाटो कतिवटा त सब बनायो, अहिले त जम्मै भल पहिरो लागिरहेछ, त्यो बनाइदिनु पर्ने ठाउँ गाउँमा जाने बाटो छैन अहिले, सफा गरिदिनु त पऱ्यो नि।
त्यो चाहिँ सफा चाहिँ गरिदिनु पर्यो भन्ने कुरा चाहिँ छ है।
हजुर हजुर हजुर।
ल तपाईँलाई।
मलाई त अर्थ के होइन, मलाई त भत्ता पाए पढाउनु पाए हुन्छ भनेर लौ भानी चाहिँ गरिदेऊ नि भन्छ।
अनि यो गर्तिर बेल्ट चाहिँ यो सुनकोशी गाउँपालिकाको गर्तिर बेल्ट चाहिँ अत्यन्त सुक्खा भएको, यत्रो सुनकोशी नदी, यत्रो रोसमती नदी चाहिँ बगेर तलतिर गइरहेको छ। यसमा चाहिँ पानीलाई डाइभर्ट गरेर माथि ल्याउन सकिन्छ, तपाईँको डिपबाट चाहिँ माथि तान्न सकिन्छ, इलेक्ट्रिक लाइनहरूबाट चाहिँ मोटर राखेर चाहिँ माथि लाउन सकिन्छ। आम किसानहरूको हितमा चाहिँ त्यस्ता खालका कार्यक्रम सञ्चालन गर्नुपर्ने। एउटा वडा अध्यक्षज्यूलाई त्यो वडा अध्यक्षज्यू मार्फत चाहिँ तपाईँको साममा चाहिँ म त्यो कुरा पहल गर्नको निम्ति अनुरोध गर्छु। दोस्रो कुरा के छ भन्दा भने यहाँका बस्तीहरू जोखिमपूर्ण अवस्थामा छन्, त्यस्ता खालका बस्तीहरूलाई स्थानान्तरण गर्नुपर्ने केही बस्तीहरू छन्, जस्तो पहराबाट चाहिँ ढुङ्गा लडेर समस्या, यो चाहिँ यो वडामा भन्दा पनि अलिकति टच भएको माथिल्लो वडा अन्तर्गत पर्छ।
यो कुन कुन ठाउँ होला, ठाउँको नाम?
यो वडाको चाहिँ घ्याम्पे खोला आसपासका क्षेत्र, खानी गाउँ आसपासको क्षेत्र र माथिल्लो वडामा 2 नम्बर वडामा नजिकको वडामा चाहिँ काफ्लेचौर ओख्रेनीका क्षेत्रहरूमा चाहिँ केही बस्तीहरू चाहिँ यस्तो स्थानान्तरण गर्नुपर्ने सम्म।
हजुर हजुर। तपाईँलाई हाम्रो सारा खबरको यो संवादमा स्वागत छ। अहिले हामी स्थानीय तहको संवादको निम्ति हामी तपाईँको यो वडा कार्यालयमा आइपुगेका छौँ। तपाईँ निर्वाचित हुनुभएको 2 वर्ष भइसक्यो। तपाईँले 2 वर्षको कार्यकालमा के के गर्नुभएको छ, यो प्रगति विवरण सुनाइदिनुहोस् न।
धन्यवाद यहाँलाई। यो जुन 74 सालमा आम चुनाव भयो, स्थानीय
हजुर हजुर
चुनावमा चाहिँ म कङ्ग्रेसको तर्फबाट, नेपाली कङ्ग्रेसको तर्फबाट वडा अध्यक्षको टिकट लिएर यो सिन्धुली जिल्लाको सुनकाेशि गाउँपालिका वडा नम्बर 1 बाट चाहिँ म उम्मेदवारी भयौँ। अनि त्यहाँबाट चाहिँ मैले विजय पनि भयो।
हजुर।
विजय
तपाईँले कति मत प्राप्त गरेर जित्नुभयो? तपाईँ विजय हुनुभयो?
मैले 601 मत ल्याएर चाहिँ विजय गरेँ।
विजय हुनुभयो 601।
601 मत।
अनि विपक्षको भन्दा कति मत बढी लिएर आउनुभयो?
तपाईँको यहाँ त्यतिखेर चाहिँ यो ने.क.पा. भन्ने चाहिँ नि एक भएको थिएन, तिनवटा पार्टीबाट उठेको थियो।
थिएन, 3वटा।
अब एमालेको वडा अध्यक्षले 263 मत, अनि माओवादीको वडा अध्यक्षले 424 मत, अनि मेरो 601 मत भएर मैले विजय प्राप्त भयो
सबभन्दा बढी मत प्राप्त गरेर तपाईँले विजय प्राप्त गर्नुभएको छ।
गर्यो,
तपाईँको करिब 22 वर्षको राजनीतिक यात्रापछिको यो एउटा तपाईँले स्थानीय तहमा तपाईँले काम गर्ने अवसर प्राप्त गर्नुभएको छ, मौका पाउनुभएको छ भने यो मौकामा तपाईँले अहिले 2 वर्ष पनि बिताइसक्नु भएको छ।
मौका पायो।
यो 2 वर्षमा चाहिँ तपाईँले यो दुम्जाको लागि तपाईँले के के गर्नुभएको छ त?
यस्तो हो, अब स्थानीय चुनावबाट चाहिँ मैले वडा अध्यक्ष विजय भइसकेपछि मेरो काँधमा चाहिँ जिम्मेवारी, जनताको काम गर्ने जिम्मेवारी चाहिँ नि आइलाग्यो, आयो। अनि त्यहाँबाट त्यो अनुसार नै मैले त्यो म विजय हुने भन्दा पहिला चाहिँ यो वडामा बाटो, ट्याग बाटोहरू काहीँ पनि खोलेको थिएन। अनि म विजय भइसकेपछि मैले पहिला प्राथमिकता बाटो अनि खानेपानी।
अहिले तपाईँको यो बाटोकै कुरा जोडौँ। अहिले तपाईँको वडाको प्रत्येक टोलमा चाहिँ अहिले बाटो पुगिसकेको छ।
म निर्वाचित भइसकेपछि मैले प्राथमिकता चाहिँ बाटोलाई जुन ट्याग बाटो खोल्ने भनेर चाहिँ बजेट
विनियोजन गर्यो।
विनियोजन गर्यो। अनि अहिले 2 वर्ष भयो म विजय भएको। मेरो 2 वर्ष कार्यकालमा चाहिँ सबै गाउँमा चाहिँ ट्याग बाटो पुग्यो। अब दुईटा गाउँमा चाहिँ ट्याग बाटो चाहिँ खोल्नु बाँकी छ। त्यसलाई यो आरोखोला मालङ्गा भन्ज्याङ र चाहिँ नि यो सिमलचोर दमाई डाँडा
कुन कुन गाउँ होला त्यो भनिदिनुहोस्। त्यो के कारणले पुगिरहेछन् त्यहाँ चाहिँ?
त्यो बजेट बाँडफाँड गर्दै जाँदाखेरि त्यो चाहिँ नि पछि पर्यो।
अब
यही पालि चाहिँ नि यो जुन 76-77 को बजेटबाट चाहिँ मैले त्यो दुईटै बाटो सम्पन्न हुने गरी चाहिँ बजेट विनियोजन गरिसकेँ।
76 77 विनियोजन गरिसक्नु भएको छ भनेपछि हामी अर्कोचोटि आउँदाखेरि त्यो ठाउँमा बाटो पुगिसकेको छ।
त्यो पुगिसक्छ
तपाईँको वडाको विशेष प्राथमिकता अथवा तपाईँको वडाको मुख्य आय स्रोत भनेको त कृषि नै हो हैन?
कृषि।
अब तपाईँले बाटोको निम्ति अथवा भौतिक पूर्वाधार निर्माणको लागि तपाईँले चाहिँ प्रत्येक वडामा चाहिँ बजेट विनियोजन गरिसक्नु भएको छ। प्रत्येक वडामा चाहिँ तपाईँको आफ्नो प्रत्येक टोल टोलमा चाहिँ बजेट विनियोजन गरिसक्नु भएको छ र तपाईँको बाटोको ट्र्याक पनि खोलिसक्नु भएको छ तपाईँले।
टोल टोलमा गाउँ गाउँमा।
भने अब कृषिको लागि चाहिँ तपाईँले कतिको महत्त्वपूर्णको साथ बजेट विनियोजन गर्नुभएको छ?
यो कृषिको लागि चाहिँ कृषि त हाम्रो चाहिँ नि मेन कृषकहरूले चाहिँ गरेर खाने खाइ जीविका जुन चाहिँ नि बाँच्नुको लागि, त्यसको लागि चाहिँ नि कृषि पेसा सबैको छन् हैन। त्यो हुनाले चाहिँ हामीले वडाको बजेटभन्दा गाउँपालिकाबाटै गाउँपालिका कार्यपालिकाको मिटिङबाट चाहिँ यो कृषिलाई चाहिँ प्राथमिकतामा राख्नुपर्छ भनेर बजेट गाउँपालिकाबाटै चाहिँ नि एकमुष्ट बजेट चाहिँ नि एकमुष्ट बजेट चाहिँ छुट्याएर राखेको छ।
तपाईँहरूले लिएर आउनुभएको छ।
त्यहीँबाट चाहिँ वडा वडामा पुर्याउने भन्ने कुरा चाहिँ छ।
अनि तपाईँको वडामा चाहिँ के के गर्ने योजना गर्नुभएको छ त तपाईँले त्यो गाउँपालिकाबाट प्राप्त भएको बजेट जुन कृषिको लागि?
यो मेरो वडामा चाहिँ कृषि जस्तो चाहिँ नि बालीनालीहरू, यो तोरी पकेट क्षेत्र छ एउटा हामीले बनाइसकेका छ।
ए हजुर हजुर।
अनि त्यहाँबाट चाहिँ तरकारी खेती प्राथमिकतामा छ। अनि एउटा चाहिँ नि त्यो कृषि समूहहरू गठन गरेका छ। कृषि समूह चाहिँ गठन गरेर कृषि समूहबाट चाहिँ तरकारीहरू उत्पादन गर्ने, बिक्री वितरण गर्ने, आय आर्जन, त्यहाँबाट चाहिँ जीविकोपार्जन गर्ने कुराहरू छन्।
हुन त अहिले तपाईँहरू अहिले भौतिक निर्माणको पूर्वाधार निर्माणकै लागि तपाईँहरू व्यस्त हुनुहुन्छ। तपाईँको 2 वर्ष कार्यकाल पनि बितिसक्यो, 1 वर्ष त तपाईँको नीति नियम निर्माणकै लागि पनि बित्यो लाग्यो होइन?
लाग्यो लाग्यो।
र त्यस कारणले पनि तपाईँहरूलाई कामको अनुभव लिनको लागि पनि अलिकति अप्ठ्यारै नै भयो होला। र अबको 2 वर्षमा चाहिँ बाँकी अब 2 वर्षमा चाहिँ स्थानीय निकायमा अथवा स्थानीय तहमा चाहिँ आम जनताले आफ्नो जीविका उपार्जन गरेर आफै निर्वाह हुने किसिमको कार्यक्रमहरू चाहिँ तपाईँले अब ल्याउनुहुन्छ कि हुँदैन त?
फर्स्ट
उहाँहरू सक्षम हुन्छ कि हुने गरेर ल्याउन सक्नुहुन्छ कि हुन्न अब चाहिँ?
त्यो एकदम एकदम ल्याउने छ।
यसमा चाहिँ तपाईँको योजना के कस्तो छ त?
योजना कृषि पेसालाई प्राथमिकता दिने अनि खानेपानी यस्तोमा चाहिँ प्राथमिकता दिएर चाहिँ अलिकति कृषकहरूलाई खानेपानी बिना त चाहिँ नि त्यो चाहिँ नि तरकारी उत्पादन नहुने हुनाले खानेपानी पनि मैले जोडेको।
हुँदैन।
अनि चाहिँ नि
तपाईँले खानेपानीको कुरा निकालिहाल्नुभयो। हामीले धेरै तपाईँका टोलका बासिन्दालाई, तपाईँको जनतालाई हामीले सोधेका थियौँ।
वडामा
उहाँहरूले के गुनासो गर्नुभयो भने यहाँ अत्याधिक मात्रामा पानीको समस्या छ। यदि हामीले वडा अध्यक्षज्यूले हामीलाई पानीको समस्या समाधान गरिदिनु भयो भने सबभन्दा ठुलो पुण्य कामै त्यही हुनेछ भन्नुभएको छ। यसको लागि चाहिँ तपाईँले कहिलेसम्मको यो खानेपानीको समस्याको समाधान गर्नुहुन्छ होला?
यो खानेपानी हामीले के गर्दैछ भने यो चाहिँ नि अहिले खरेटी पनि चाहिँ नि लामो समय खरेटी भयो। गाउँपालिकामा पनि चाहिँ मिटिङमा चाहिँ नि खरेटी धेरै भयो, हाम्रो सुक्खा क्षेत्र घोषणा गरौँ यस्तो कुरा पनि बैठकमा चल्यो। र चाहिँ नि अब मुहानहरू चाहिँ नि माथि माथिको मुहानहरू सबै सुक्दै गइसकेपछि अब यो रोसीबाट कोसीबाट चाहिँ लिप सिँचाइ चाहिँ नि खानेपानी पनि हामी चाहिँ योजना गर्ने भन्ने पोहोर पनि चाहिँ नि यो दुम्जा डाँडामा चाहिँ लिफ्ट खानेपानी भनेर चाहिँ 15 लाख बजेट विनियोजन गरेको थियो। त्यसको चाहिँ नि केही काम भइसकेको छ, अब पुरा हुन्छ।
कति प्रतिशत काम पुरा भएको छ त्यसको
यो 80% काम पुरा भइसक्यो।
चाहिँ पुरा भएको छ?
80%।
तपाईँ दुम्जा नेपाली काङ्ग्रेसको संस्थापक नेताहरू जन्मिनु भएको ठाउँ, उहाँहरूको वासस्थान भएको ठाउँ, जहाँ बीपी कोइराला, गिरिजा प्रसाद कोइराला लगायतका व्यक्तित्वहरू जन्मिनु भएको ठाउँ, यो ऐतिहासिक ठाउँलाई चिनाउनको लागि चाहिँ अब तपाईँको पहल कदमीहरू अरू के के हुन सक्छ होला?
हजुर। त्यसको लागि चाहिँ गाउँमा विकासहरू अलि तीव्र रूपमा राम्रो खाले सबैले देख्ने खालको योजनाहरू यहाँ सक्ने गाउँपालिकाबाट ल्याएको चाहिँ नि बजेटबाट सक्नेसम्म त वडाले गर्ने, नसक्ने बजेट चाहिँ प्रदेश र चाहिँ केन्द्रलाई चाहिँ माग गरेर ठुल्ठुलो योजनै गर्ने भन्ने चाहिँ सोच छ।
चाहिँ सोचमा हुनुहुन्छ। तपाईँ नेपाली काङ्ग्रेसबाट विजय हुनुभएको छ वडामा, तपाईँको गाउँपालिकाको प्रमुख ने.क.पा.बाट विजय हुनुभएको छ। तपाईँहरूको बिचमा कतिको डिबेट, पार्टीको जुन पार्टीको बिचको अन्तर सम्बन्ध कस्तो छ?
यस्तो हो त्यो चाहिँ। अब फरक विचार भइसकेपछि फरक सोचहरू हुन्छ, अनि काम गर्दै जाँदाखेरि अलिकति त्यो चाहिँ नि पार्टी आफ्नो पक्ष लिँदो रहेछ। अनि अहिलेसम्म चाहिँ नि 2 वर्ष भयो मैले चाहिँ नि यो वडामा बसेर काम गरेको, निर्वाचित भएर काम गर्दै जाँदा कुनै कुनै काममा चाहिँ अलि अप्ठ्यारो।
अलि अप्ठ्यारो भन्नाले के के काममा होला भनिदिनुहोस् न अलिकति। तपाईँहरू वडाध्यक्षहरू नै पीडित हुनुहुन्छ भने जनता त झन् त्यसै पीडित हुने भयो। त्यस कारणले गर्दाखेरि के के तपाईँको के के परियोजनामा चाहिँ उहाँले चाहिँ अवहेलना गर्नुहुन्थ्यो अथवा तपाईँहरूलाई चाहिँ बाइपास गर्न खोज्नुहुन्थ्यो?
अप्ठ्यारो भनेको मैले मेरो चाहिँ के भनेदेखि बजेटहरू बाँडफाँड गर्दाखेरि प्रत्यक्ष चाहिँ नि वडामा पुग्ने बजेट चाहिँ अलि बढी छुट्याउँ, अनि गाउँपालिकाबाट चाहिँ छुट्याउने बजेटहरू अलिक कम गरौँ, प्रत्यक्ष चाहिँ नि वडामा पुगेपछि प्रत्यक्ष जनतामा पुग्ने बजेट हो वडाको बजेट भनेर चाहिँ भन्दाखेरि उहाँहरूले चाहिँ अब वडा अध्यक्षहरूले नै यो चाहिँ लापरवाही गर्ने हो कि वडा अध्यक्षहरूले कसरी चाहिँ नि काम गर्छ भनेर चाहिँ उहाँहरूले अलिकति सङ्घ पार्टीको हिसाबमा लिएर
अनि तपाईँ चाहिँ नेपाली काङ्ग्रेसको भएको हुनाले उहाँहरूले चाहिँ अलिकति शङ्का गर्नुभएको हो।
फरक विचार भएको हुनाले उहाँहरूले चाहिँ नि व्यवहारमा चाहिँ नि त्यस्तो देखाउनु भएको हो।
यसको मतलब चाहिँ 76-77 सालमा चाहिँ तपाईँको वडामा जम्मा 45 लाख बजेट विनियोजन भएको छ, अरू ठाउँमा चाहिँ अलि बढी विनियोजन भएको छ, हो त्यसो हो भने?
अलि पेलाइ पनि छन्। हाम्रो नि पहिला फर्स्टमा चाहिँ 74 सालमा बजेट विनियोजन गर्दा 1.5 करोड वडालाई, अनि त्यहाँबाट आएर चाहिँ नि 75मा 75 लाख, अहिले आएर चाहिँ नि यो 76मा चाहिँ 45 लाख।
यो हुनुको कारण के न झन् यो त काम गर्दै गइसकेपछि त बजेट विनियोजन त अलि झन् बढ्दै जानुपर्ने हो, किन घटेको त यो?
यस्तो हुँदो रहेछ। अब चाहिँ नि पहिला त चाहिँ नि हामीलाई गाउँपालिकालाई पनि त्यतिको कामको अनुभव नभएको, बजेट आएको चाहिँ वडालाई ब्राङ्गा चाहिँ नि भाग लाएर दिउँ, अनि वडा वडामा चाहिँ नि विकास भइसकेपछि गाउँपालिका चाहिँ नि उसै चाहिँ नि समृद्ध हुन्छ विकासको भनेर चाहिँ त्यसरी गरियो। अनि पछि पछि थाहा पाउँदै आइसकेपछि चाहिँ नि गाउँपालिकाले चाहिँ अलिकति बजेट गाउँपालिकामै राख्ने, अनि त्यसको चाहिँ नि आफ्नो अलिकति चाहिँ नि विचार मिल्ने कार्यकर्तालाई चाहिँ नि यसो मेकअप गर्नु, बजेट चाहिँ नि यसो काम दिनु भनेर चाहिँ त्यसरी राख्दो रहेछ,
होइन, यो स्थानीय निकायमा पनि त्यस्तो हुन्छ र?
हुँदो रहेछ।
स्थानीय तहमा पनि त्यो खालको।
यसको विरोध त मैले बारम्बार गरिरहेछ, तर चाहिँ नि बहुमत छ, ने.क.पा.को बहुमत हुनाले मेरो चाहिँ नि कुरालाई चाहिँ नि अलिकति उहाँहरूले सुनवाई नगरिदिने, सुने पनि नसुने जस्तो गरेर चाहिँ उहाँहरूले बहुमतबाट पेलेर चाहिँ नि पास गर्ने, अनि वास्ता नगर्ने कुरालाई वास्ता नगर्ने जस्तो गरेर चाहिँ काम पेलेरै काम गरिरहेछ।
त्यो भने यसो भन्दाखेरि चाहिँ एक नम्बर वडाका अथवा यो तपाईँ दुम्जा एक नम्बर वडाका वडा अध्यक्ष बिमल मान सिंह तामाङलाई चाहिँ असफल बनाउनको लागि गाउँपालिका लागेको छ भन्दा हुन्छ?
त्यो मोक्तान त्यो निश्चित हो, निश्चित हो। के भने फरक
भोलि फेरि हामीले भोलि गाउँपालिकासँग पनि बुझ्दाखेरि तपाईँले फेरि आफूले स्पष्टीकरण दिन सक्नुपर्छ नि फेरि।
त्यो त सक्छु, सक्छु, त्यो निश्चितै हो, त्यो गरिरहेछ।
तपाईँ सक्नुहुन्छ होइन? भनेपछि गाउँपालिकाले बिमलमान सिंह तामाङलाई चाहिँ सिद्ध्याउनको लागि, असफल बनाउनको लागि चाहिँ पेलिरहेको छ भन्ने कुरो चाहिँ प्रश्न हुन्छ।
अलिकति माइनस गर्नुको लागि फरक विचार भएको हुनाले यसलाई चाहिँ कसरी माइनस गर्ने भन्नेतिर चाहिँ नि गाउँपालिका पनि लागेको हो।
तर स्थानीय तहको निर्वाचनमा तपाईँको मत हेर्दाखेरि तपाईँले अत्याधिक मत लिएर नै विजय हुनुभएको देखिन्छ भने तपाईँलाई यसरी प्लान गर्दाखेरि, तपाईँलाई असफल बनाउन लागिरहँदाखेरि तपाईँले यहाँको स्थानीय तहका जनतासँग चाहिँ तपाईँले मद्दत लिनुहुन्न?
त्यो त हो।
यहाँको विपक्षहरूले चाहिँ तपाईँले कतिको साथ दिइरहेछ, यहाँको जनताले चाहिँ तपाईँलाई कतिको साथ दिइरहनु भएको छ?
मैले चाहिँ के गरेको छ भने यो मेरो वडामा फरक विचार भएकोलाई पनि चाहिँ नि समेटेर चित्त बुझाएर चाहिँ नि काम गर्छु भन्ने र त्यो व्यवहारमा पनि त्यस्तै कुनै कुनै चाहिँ उपभोक्ता समिति गठन गर्यो भने फरक विचार भएको प्रतिपक्षलाई पनि ल्याएर, विपक्षलाई पनि ल्याएर अनि त्यो समितिहरूमा चाहिँ सम्मिलित गराएर विवाद रहितको चाहिँ समिति बनाएर अनि काम गर्ने गर्छु।
यसमा पनि तपाईँलाई उपभोक्ता समिति गठन गर्ने अथवा उपभोक्ता समितिमा बजेट विनियोजन गराउने बेलामा तपाईँलाई गाउँपालिकाबाट चाहिँ तपाईँलाई दबाब आउँछ?
यस्तो हुन्छ। त्यो मैले चाहिँ नि विपक्षलाई पनि चाहिँ फरक विचार भएकोलाई पनि समेटेर त्यो समिति बनाएन भने अब काम गर्दै जाँदाखेरि मेरो पक्षको मात्रै चाहिँ समितिमा राख्यो भने गाउँपालिकाले चाहिँ गाउँपालिका त्यो चाहिँ नि ने.क.पा.को उसले चाहिँ कार्यकर्ताले चाहिँ उजुर हालिदिने एकलौटी गर्यो भनेर, अनि गाउँपालिकाले लु एकलौटी भयो भनेर यहाँ चाहिँ उजुर आयो, उजुर आएपछि तपाईँको हुँदैन, फेरि गठन गर्नु, हाम्रो पक्षलाई पनि समेटेर त्यहाँ चाहिँ समितिमा राखेर गठन गर्नु अनि मात्रै तपाईँको काम हुन्छ भनेर चाहिँ भन्ने गर्छ।
भनेपछि तपाईँले त्यसरी निवेदन परेपछि अहिलेसम्म कतिवटा उपभोक्ता समितिलाई चाहिँ पुनर्गठन गरेर फेरि पुनर्गठन गर्नु भएको छ त उहाँले फेरि उहाँले दबाब दिइसकेपछि
यो मेन त चाहिँ नि बिजुलीको
बिजुलीको?
चाहिँ नि हाम्रो चाहिँ नि 1 नम्बर वार्डमा 74 सालमै चाहिँ नि 50 लाख रुपियाँ पैसा चाहिँ नि विनियोजन गरेको थियो वडाबाट मैले। अनि त्यो पैसाको चाहिँ नि गठन गर्दाखेरि मैले त बैठक बोलाएर जो जो आए पनि चाहिँ नि निष्पक्ष हिसाबले गठन गरेको। अनि मेरो पक्षको भन्नाले काङ्ग्रेसको मान्छे चाहिँ नि समितिमा चाहिँ नि एकलौटी भएको जस्तो चाहिँ नि विपक्षीहरूको चाहिँ फरक विचार भएको मनसाय भएर गाउँपालिकामा उजुर हालेछ। अनि उजुर हालेपछि त्यसलाई चाहिँ हुँदैन भनेर 6 महिनासम्म त्यसलाई चाहिँ नि काम गर्नु नदिएर पछि फेरि चाहिँ नि गाउँपालिका अध्यक्ष उपाध्यक्ष समेत यहाँ मेरो वडामा आएर गठन सबैजना राखेर उहाँहरूको मान्छे समेत राखेर गठन गरेपछि मात्रै कामको चाहिँ नि काम अगाडि बढ्यो।
आदरणीय दर्शकवृन्द, स्थानीय तहमा पनि एक किसिमको दबाब र अन्यायमा पर्ने जुन वडाध्यक्षहरूको पीडा गुनासो हामीले योभन्दा अगाडि पनि हामीले सुनेका थियौँ र हामीले प्रसार प्रसार गरेका थियौँ। र आज पनि हामीले सिन्धुली जिल्ला क्षेत्र नम्बर 2 सुनकोशी गाउँपालिका वडा नम्बर 1 दुम्जाका वडा अध्यक्ष बिमल मान सिंह मोक्तानज्यूसँगको यो संवाद गरिरहेका छौँ। उहाँले पनि आफूलाई असफल बनाउनको लागि अथवा वडामा विकास गराउनको लागि गाउँपालिका नै लागिरहेको र गाउँपालिकाले नै षड्यन्त्रपूर्ण चाहिँ विभिन्न किसिमको दबाब दिने गरेको भनेर उहाँले भनिरहनु भएको छ। र यस खालको असमानता र यस खालको भिन्नता चाहिँ हुनु हुँदैन भन्ने हाम्रो आवाज हो। र किनकि आम जनता निर्वाचित भइसकेपछि त्यो साझा व्यक्ति हुन्छ, चाहे त्यो ने.क.पा.को होस् चाहे त्यो नेपाली काङ्ग्रेसको होस्, जुनसुकै पार्टीको भए तापनि त्यो व्यक्ति साझा हुनुपर्छ र साझा मुद्दा उठान हुनुपर्छ भन्ने हामीले लिएका उठान हो र हामीले यही कुरालाई चाहिँ हामीले उठान गरिरहेका छौँ। र यसै सवालमा हामीले चाहिँ वडा अध्यक्ष बिमल मान सिंह मोक्तानज्यूसँग कुराकानी गरिरहेका छौँ। अब जुन किसिमको दबाब र सिर्जना, जुन दबाब सिर्जनाको बिचमा तपाईँले अहिले 2 वर्ष कटिसकेको छ, अब आगामी 2 वर्ष कार्यकाल चाहिँ अब तपाईँले कसरी बिताउने एउटा योजना अथवा लक्ष्य लिनुभएको छ?
यो यसरी चाहिँ गाउँपालिकाले पेलेर चाहिँ नि मलाई चाहिँ नि काम गर्नु नदिने मनसायले हिसाबले चाहिँ नि पेलेर चाहिँ नि गर्दा पनि म चाहिँ जनता मेरो पक्षमा छ, बहुमत मेरो पक्षमा छ भनेर चाहिँ मन जितेर चाहिँ मैले यो 2 वर्ष जुन कार्यकाल अबको लगभग 3 वर्ष छ, 3 वर्ष कार्यकालमा चाहिँ म के गर्छु भनेदेखि मेरो वडामा म निर्वाचित भइसकेपछि खोलेको ट्यागहरू, त्यो ट्यागहरू चाहिँ म एकदम राम्रो व्यवस्थित ग्राभेलसम्म गर्छु भन्ने, मेरो कार्यकालमा ग्राभेलसम्म गर्छु भन्ने मेरो मान्छे छ।
ग्राभेल र ढल निकासको काम चाहिँ गरिसक्छु भन्ने गर्नु छ।
तर चाहिँ नि यसरी चाहिँ नि म वडामा चाहिँ नि बजेट सही सही ठाउँमा बाँडफाँड गरेर राम्रो काम गर्छु भनेर मेरो चाहिँ नि जुन मेरो लक्ष्य छ त्यसलाई चाहिँ नि पालिकाबाट चाहिँ त्यसलाई चाहिँ विफल पारिदिन्छ। त्यसले गर्दा चाहिँ मेरो काम चाहिँ नि मैले भनेको लक्ष्यमा पुर्याउनुलाई अलि समस्या पर्छ। तर मेरो विचारमा चाहिँ अब मेरो विचार चाहिँ के छ भने वडाभरिकै ट्याग बाटो खोलेको बाटोहरूमा ग्राभेल गर्ने मेरो 3 वर्ष कार्यकालमा, अनि खानेपानी कहाँ कहाँ छ के अरे समस्या छ त्यहाँ सम्पन्न गर्ने गर्छु। र चाहिँ नि यो कृषि पेसा गर्ने जुन चाहिँ नि कृषकहरूलाई व्यवस्थित रूपमा चाहिँ नि सबैलाई चाहिँ समूह बनाएर चाहिँ नि जुन अहिले पनि समूह बनाएको छ र व्यक्तिगत चाहिँ नि के अरे कृषि जुन फर्महरू दर्ता गरिरहेछ त्यसलाई कसरी हुन्छ व्यवस्थित गरेर चाहिँ यो कृषि पेसालाई चाहिँ नि अलिकति चाहिँ प्राथमिकता दिएर कृषकहरूलाई आत्मनिर्भर बनाउने र उनीहरूलाई कसरी हुन्छ चाहिँ आत्मनिर्भर बनाउने र चाहिँ आम्दानी निकालेर चाहिँ उनीहरूको चाहिँ जीविकोपार्जन हुन्छ त्योतिर चाहिँ म एकदम लाग्नेछ।
आत्मनिर्भर बनाउने तपाईँ लाग्नुहुन्छ। धन्यवाद, तपाईँको आफ्नो यो महत्त्वपूर्ण समय दिएर हामीसँग यो आम पिपल्सको, आम जनताको माग र तपाईँ आफूले भोगेको समस्याको कुरा राखिसक्नु भएको छ। अब अन्तमा तपाईँको आफ्नो वडावासीहरूलाई तपाईँ के मेसेज दिन चाहनुहुन्छ?
अब मेरो चाहिँ यसमा के छ भने वडावासीलाई चाहिँ जति जहाँबाट केही कुरा आए पनि म आफू जिम्मेवारी छौँ, ढुक्क साथ चाहिँ नि तपाईँहरू कृषि पेसा गर्नुहोस् अनि उपभोक्ता समिति बनाइदिन्छ, त्यसमा चाहिँ ढुक्क साथ कहाँ उपभोक्ता समितिमा बसेर चाहिँ नि विकास निर्माणको कामहरू गर्नु भनेर म निर्देशन गर्छु
उहाँहरूलाई चाहिँ सन्देश दिन चाहनुहुन्छ होइन?
चाहन्छु।
म अलिकति यो पछिल्लो चरणको केही कुराहरू जोड्न चाहन्छु। जुन असार 25-26 गते परेको अविरल वर्षातको कारणले गर्दाखेरि प्रत्येक वडामा अथवा तपाईँको गाउँपालिकामा मात्र होइन, धेरै गाउँपालिकामा एक किसिमको समस्या नै भएको छ। त्यो चाहिँ अनियन्त्रित रूपमा जताभावी खनेको बाटोको कारणले पनि र अत्याधिक परेको पानीको कारणले पनि यो समस्या भएको छ। कतिपयको घरहरू भत्किएको छ र घर भत्किएर अहिले घरबार विहीन हुनु परेको अवस्था छ। खानेपानीको मुहानहरू चाहिँ पुरेर चाहिँ अहिले खानेपानी खान नपाएको समस्याहरू छ। यो तपाईँको वडामा चाहिँ यो खालको समस्याहरू कति छ र कति घरधुरी चाहिँ यो बर्सातको पानीले चाहिँ भत्किएको अथवा बगेको छ र पानीको मुहानहरू के कति चाहिँ क्षति भएको छ, अलिकति विस्तृत बताइदिनुहोस् न यो विषयमा र यसको समाधान कसरी गर्नुहुन्छ?
यो वडामा चाहिँ 500 चान्चुन चाहिँ धुरी छन्। अनि त्यसमा चाहिँ यो जुन सामान्य क्षति, बाढी क्षति, काँतला चाहिँ नि भत्किने, बाटो बिग्रिने, त्यो त चाहिँ नि सामान्य क्षतिहरू सबैको छन्। र चाहिँ नि घर भत्केको चाहिँ 15 देखि 20 घरसम्म चाहिँ नि घर भत्कियो, त्यो चाहिँ नि हामीले डाटा अहिले पनि सङ्कलन गर्दैछ।
र उहाँहरूले कहिलेसम्ममा क्षतिपूर्ति पाउन सकिन्छ होला?
अनि हामीलाई 3 दिनभित्रमा त्यो डाटा सङ्कलन गरेर आउनु, अनि गाउँपालिकामा चाहिँ कार्यपालिकाको मिटिङ बसेर अनि त्यसको क्षतिपूर्ति कसरी दिने के गर्ने निर्णय गरेर चाहिँ उहाँहरूलाई क्षतिपूर्ति तत्काल दिने भन्ने चाहिँ गाउँपालिका म चाहिँ यो डाटा सङ्कलन गर्नु अहिले लागिरहेछ।
तत्काल तपाईँ आफू लागिरहनु भएको छ। तपाईँको वडामा दुम्जा इलाका प्रहरी पनि पर्छ होइन?
हजुर,
तपाईँहरूको प्रहरी बिचको समन्वय चाहिँ कस्तो छ? तपाईँको वडा अध्यक्ष र प्रहरी बिचको समन्वय चाहिँ कस्तो छ
त्यो चाहिँ एकदम ठिकै छ, राम्रो छ।
अहिलेसम्म? त्यस्तो तपाईँको वडामा त्यस्तो खालको अप्रिय घटनाहरू घटेको छैन?
त्यस्तो कुनै कुनै चाहिँ नि त्यस्तो त घट्दैन, ठुल्ठुलो घटना त घटिया छैन। सानोतिनो चाहिँ झैझगडा भयो भने अब मैले थाहा पाउँदाखेरि चाहिँ नि मैले फोन गरेर चाहिँ लु तपाईँहरू पुग्नु पऱ्यो भन्दाखेरि उहाँहरू चाहिँ तुरुन्त जानुहुन्छ र
नेपाल प्रहरीले तपाईँलाई साथ दिइरहनु भएको छ, यसमा कुनै डिबेट छैन अथवा दुईमत छैन।
साथ छैन छैन छैन।
तर अलिकति एउटा सानो कुरा जोड्न चाहन्छु म। दुम्जाको तपाईँको मेन बिपी हाइवेमा एकजना पागल भन्दाखेरि सायद मैले त्यो अपशब्द प्रयोग गरेँ होला, माफ गर्नु होला आदरणीय दर्शकवृन्द, मानसिक रूपमा मानसिक घुमिसकेको भनौँ, उहाँले एकजना व्यक्ति हुनुहुँदो रहेछ, उहाँको नाम पनि थाहा छैन र ठेगाना पनि अथवा उहाँ कहाँबाट आउनुभएको हो भन्ने कुरा पनि थाहा छैन। तर स्थानीय व्यक्तिहरूसँग बुझ्दाखेरि चाहिँ के बुझिन्छ भन्दाखेरि पहिला पहिला चाहिँ उहाँ एकदम यही बाटो मात्रै घुमिरहने, तर बिचमा उहाँको कुनै गाडीले हानेर अथवा केही भएर एक्सिडेन्टले उहाँको खुट्टा भाँचिसकेपछि चाहिँ उहाँ हिँड्न नसक्ने, तर अल्पत्र रूपमा चाहिँ यहाँ छ र यसको चाहिँ व्यवस्थापन गर्न पाए हुन्थ्यो भन्ने स्थानीय व्यक्तिहरूको पनि त्यहाँको वरपरका व्यक्तिहरूको पनि गुनासो छ। त्यहाँ नेपाल प्रहरीसँग पनि बुझ्दाखेरि उहाँले पनि के भन्नुभयो भने स्थानीय व्यक्तिहरूको सल्लाह अनुसार हामीले मन्दिरमा राख्ने व्यवस्था गरेका थियौँ, तर उहाँ चाहिँ घिस्रेर भयो भने त्यही फेरि त्यही पुनः त्यही सडकमै जाने गरेको छ, त्यस कारणले अलिकति हामीलाई पनि समस्या नै भएको छ भनेर उहाँले पनि भन्नुभएको छ। यो व्यक्तिलाई चाहिँ अलिकति तपाईँ वडा अध्यक्ष भएको हुनाले र तपाईँको चाहिँ एउटा तपाईँ आफू एउटा वडाको जिम्मेवार व्यक्ति, वडाको अभिभावक भएको हुनाले त्यो व्यक्तिको लागि समस्या समाधानको लागि के पहल गर्नुहुन्छ होला अलिकति?
यो एक महिना अगाडि चाहिँ जुन त्यो व्यक्ति चाहिँ हामीले देख्नु चाहिँ 1-1.5 वर्ष अगाडिदेखि नै तल हिँड्ने माथि हिँड्ने बिपी हाइवेमा चाहिँ हिँडिरहने भेटेको देखेको। अनि यसपालि चाहिँ त्यो के गाडीले चाहिँ नि कता चाहिँ ठक्कर लाग्यो अरे,
त्यो विषयमा चाहिँ किन नेपाल प्रहरीले खोज तलास गरेन, कसले हान्यो भन्ने कुरा भएन?
त्यहाँदेखि चाहिँ नेपाल थोकमा त्यो रोडको छेउमा चाहिँ ऊ बसिरहेको छ। एउटा होटेलवालाले चाहिँ मैले खाना दिइरहेछ उसलाई, त्यो ओढ्ने चिज पनि दिइरहेछ, यसलाई व्यवस्था के गरौँ भनेर चाहिँ मसँग सल्लाह गर्न आएको थियो। मैले चाहिँ नि उसलाई चाहिँ खानपिनको लागि अथवा लुगाको लागि चाहिँ म पनि चाहिँ केही सहयोग गर्छु, अरूसँग पनि यो होटेलवालाहरूसँग पनि केही पैसा चाहिँ सङ्कलन गरौँ अनि यसलाई चाहिँ महादेव थानमा लगेर चाहिँ एक ठाउँ चाहिँ नि व्यवस्थित गरेर राखौँ भनेर चाहिँ मैले पनि सल्लाह दिएको। त्यो अब त्यो कुरा भइसक्यो। अनि भएर पनि चाहिँ उसलाई लगेर चाहिँ महादेव थानमा राख्दाखेरि ऊ फेरि फर्केर त्यहीँ आएर बसेछ। अब प्रहरी र चाहिँ प्रहरीसँग चाहिँ सरसल्लाह गरेर यसलाई कहाँ व्यवस्था गर्ने भन्ने कुरा चाहिँ छन् गर्छु हामी।
अन्तमा यी हामी धेरै कुराकानी गरिसकेका छौँ र मैले सोध्न बिर्सेको र तपाईँले भन्नै पर्ने नभनी नहुने र वडाको लागि एकदम राम्रो सन्देश दिन सक्ने त्यस्ता कुराहरू छन् भने भनिदिनुहोस् न।
हजुर, यो वडाको लागि त कस्तो कुरामा
मतलब तपाईँको अहिलेसम्मको अहिले हामी जति पनि कुराकानी भइसक्यो, जति पनि कुरा भइसकेको छ र तपाईँले अब यो चाहिँ कुरा चाहिँ मैले भन्न पाएँ हुन्थ्यो, यो चाहिँ
चाहिँ
यो कुरा चाहिँ हामीले यो कुरा यिनीहरूले सोधिदिएको भए हुन्छ।
कुरा चाहिँ मैले सोधेको भए चाहिँ मैले भन्न पाउने थियो भन्ने तपाईँको मनमा लागेको हुनसक्छ नि, त्यो कुरा चाहिँ भनिदिनुहोस् न केही छ भने।
त्यस्तो त छैन मेरो विचारमा। तपाईँले सबै कुरा चाहिँ मलाई सोधिसक्नुभयो, मैले पनि भने होइन, त्यस्तो चाहिँ नि बाँकी भएको जस्तो चाहिँ लागेन।
चाहिँ छैन। धन्यवाद तपाईँले तपाईँको आफ्नो महत्त्वपूर्ण समय दिनुभएको तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद।
धन्यवाद। के छ
यो जोखिमबाट बच्नलाई त एक नम्बरमा घर चाहिँ अब त्यो भूकम्प रहित अर्थात् घर कहाँ बनाउने भन्ने कुरो अब इस्टिमेट पहिला चाहिँ इस्टिमेट हुनु पर्यो।
हुनु पर्यो।
अब इन्जिनियरिङ इस्टिमेट हुन्छ कि अब प्राविधिक इस्टिमेट हुन्छ, कसरी हुन्छ त्यो इस्टिमेट लिएर अब यो ठाउँमा चाहिँ हुँदैन है भन्ने खालको पहिला चाहिँ हामीले त्यो गर्न जरुरी छ। अब त्यो भएन भने अब हाम्रोमा कन्सेप्टमा के हुन्छ भन्दाखेरि यहाँनिर भयो चलिहाल्ला भन्ने खालको यहाँको कन्सेप्ट अब जनताहरूको भावनाले अलिकति बिग्रेको, त्यो पहिला इस्टिमेट ठिक हुनु पर्यो।
भने इस्टिमेटसँग चाहिँ अलिकति जनचेतना पनि फैलाउनु पर्यो भने।
यो ठाउँमा चाहिँ ठिक होला है भन्ने किसिमको पहिल्यैदेखि इस्टिमेट गऱ्यो भने चाहिँ अलिक ठिक होला जस्तो लागेको छ।